प्रतिनिधि सभा नियमावली 2079ले प्रधानमन्त्रीलाई संसदमा अनिवार्य उपस्थित हुन बाध्य बनाएको छैन भने संविधानले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भनेको छ। यस्तोमा प्रतिनिधि सभा नियमावली ठूलो कि संविधान भन्ने प्रश्नको वरिपरि रुमलिरहेको छ विगत 3 दिन यताको प्रतिनिधि सभा बैठक। मंगलबारदेखि संसदमा प्रतिपक्षी दलहरूले नियमावलीमै नभएको विषयलाई लिएर सदनमा अवरोध गरिरहेको आरोप छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने भन्दै विपक्षी दलले संसद अवरोध गरे, जुन माग संसद सञ्चालन सम्बन्धी नियमावलीमा छैन। खासमा फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात संसदले नयाँ नियमावली कार्यान्वयनमा ल्याइसकेको छैन, जसले गर्दा अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079 अनुसार नै प्रतिनिधि सभा सञ्चालन भइरहेको छ। यसमा रोचक चाहिँ के छ भने यो नियमावली अघिल्लो सदनमा नेपाली कंग्रेस, एमाले र तत्कालीन माओवादी केन्द्र अहिलेको नेकपाले बनाएका थिए। प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 मा नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिको विषयमा उल्लेख छ। नियम 38 को 1 मा भनिएको छ, राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकेको दिनमा दलीय प्रतिनिधित्वका आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। त्यही नियमको उपनियम 3 मा पनि भनिएको छ, उपनियम 1 बमोजिमको छलफलका क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ। यस्तोमा यी नियमावलीमा भएका व्यवस्थामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा र जवाफ दिने क्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भएको देखिँदैन। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अनुकूलमा छलफल गराउन र जवाफ दिने व्यवस्था मिलाउन सक्छन्। त्यही अनुसार नीति तथा कार्यक्रमबारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन्द्रले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएका छन्। तर समयको वेगसँगै 3 वर्षअघि संसदमा रहेका कंग्रेस, एमाले र नेकपा अहिले प्रतिपक्षको बेन्चमा पुगेका छन्, जसकारण उनीहरूले अहिले आफैले बनाएको नियमावलीलाई छोडेर प्रधानमन्त्रीको उपस्थिति बिना संसदको छलफल हुन नसक्ने तर्क गरिरहेका छन्। बुधबार विपक्षीले पूर्ण रूपमा अवरोध गरेको संसदमा बिहिबार पनि विपक्षी दलले प्रधानमन्त्रीको अनिवार्य उपस्थितिको माग गरे। यद्यपि बुधबार छलफल नै अघि बढ्न नसकेको अवस्थामा आज भने नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीको उपस्थिति बिना नै छलफल चलेको छ। कार्यसूचीमा संशोधन गरी प्रधानमन्त्रीको साटो आज अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिने कार्यसूची छ। वैशाख 28मा सरकारले राष्ट्रपति मार्फत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रम प्रस्तुत भएको भोलिपल्ट विपक्षी दलका नेताले धारणा राखेपछि उनीहरूले संसद अवरोध गरे। प्रधानमन्त्री बालेन्द्र उपस्थित भएर जवाफ दिनुपर्ने विपक्षीको अडान थियो। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा छ। सत्ता पक्षका केही नेताले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नबारे प्रधानमन्त्रीको निर्देश अनुसार जुनसुकै मन्त्रीले जवाफ दिन सक्ने बताइरहेका छन्। कतिपयले यसलाई परम्परा तोडेको अर्थमा पनि व्याख्या गरेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्य परम्परा तोड्ने नाममा जथाभावी गर्न नमिल्ने तर्क गर्छन्। उनले भने, यो भनेको संवैधानिक परम्परा पनि हो। सरकारको नेता भनेकै प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वदेशमै भएको अवस्थामा अरूले जवाफ दिने भन्नु शोभनीय हुँदैन। सरकारले राष्ट्रपति मार्फत प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्री आफैले रोस्टमबाट जवाफ दिने प्रचलन छ। सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै राष्ट्रपतिलाई वाचन गर्न दिने र वाचनपछि सभामा टेबल गर्ने गर्छन्। प्रधानमन्त्री बालेनले भने आफैले टेबल गराएको नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नमा जवाफ नदिने भएका हुन्। खासमा फागुन 21 को निर्वाचनपछि सकिएको पहिलो संसद अधिवेशनदेखि नै प्रधानमन्त्री बालेनले संसदलाई बेवास्ता गरेको आरोप विपक्षीहरूले लगाइरहेका छन्। अहिलेसम्म संसदमा उभिएर एकपटक पनि सम्बोधन नगरेका उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफललाई पनि महत्त्व नदिएको आरोप छ। यसैलाई टेकेर 182 सिटको रासपालाई प्रतिपक्षी दलहरूले घेरेका छन्।
बालेनले राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम पढिरहेका बेला बहिष्कारका शैलीमा संसद छोडेको भन्दै प्रतिपक्षले घेरिरहेका छन्। प्रधानमन्त्री उपस्थित नहुनाले लोकतन्त्र कमजोर भएको निष्कर्ष विपक्षीको छ। प्रतिपक्षले बालेन संसदीय मर्यादा भन्दा बाहिर गएको पनि भनिरहेका छन्। त्यसो त यो परम्परा अहिलेको सत्तारूढ रासपा आफैले पनि विगतमा नगरेको होइन। अघिल्लो पटक कंग्रेस एमाले गठबन्धनबाट प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सदन छलेर उपस्थित नहुँदा रासपाले चर्को आलोचना गरेको थियो। ओली बालुवाटारमा बसेर टिकटकर र पार्टीका नेतालाई भेट्दै रमाएको आरोप रासपा सांसदहरूले लगाउने गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पनि एमाले लगायत प्रतिपक्षले सदनमा यही शैलीमा खोजी गर्ने गरेका थिए। तर नयाँ दल रासपा र उसका प्रधानमन्त्री बालेन्द्रले पनि यस्तै अवस्था दोहोरिरहेको भन्दै सदनमा चर्को विरोध भइरहेको छ। संवैधानिक परिषदमा रासपासँग सहकार्य गरिरहेको श्रम संस्कृति पार्टीले संसदमा प्रधानमन्त्री नआएपछि बैठकै बहिष्कार गर्यो। त्यसपछि अध्यक्ष हर्क साम्पाङले संसद मनखुसी चलिरहेको र औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि आफूहरूले विरोध गरेको बताए। आफूहरूसँग जनताका प्रश्न रहेकाले देशको प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने उनको माग छ। यद्यपि आजको नीति तथा कार्यक्रमको छलफल भइरहेको बैठकमा श्रम संस्कृतिका अध्यक्ष हर्क सहितका सांसदहरू सहभागी भएका छन्। यस्तै राप्रपा संसदीय दलका सचेतक ज्ञानेन्द्र शाहीले संसदलाई जनताको सर्वोच्च थलो भन्दै यहाँ उठ्ने प्रश्नहरू व्यक्तिगत नभई जनताको आवाज भएको बताए। उनले सत्ता छ भन्दैमा संसदलाई नजरअन्दाज गर्ने अधिकार कसैलाई नभएको भनेर प्रधानमन्त्रीलाई कटाक्ष गरे। यसरी हेर्दा संसदमा प्रधानमन्त्री बालेन्द्रको उपस्थितिलाई विपक्षी दलहरूले संविधान, नजिर, राजनैतिक परम्परा, संस्कार, लोकतान्त्रिक अभ्यास र संसदीय मर्यादाको विषयसँग जोडेर हेरेका छन्। तर सत्तारूढ दल रासपाले भने भावनामा नभई विधि र विधान अनुसार संसद चल्ने बताएको छ। हुन पनि संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीलाई चुन्ने नै संसदले हो। त्यसकारण प्रधानमन्त्री संसदप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ भनेर संविधानले नै व्याख्या गरेको छ। संविधानको धारा 76 को उपधारा 10 मा भनिएको छ, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संघीय संसदप्रति उत्तरदायी हुनेछन्। यता विपक्षी सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेका बेला सत्तारूढ दल रासपाका सांसद विपिन आचार्यले प्रधानमन्त्रीको अनुपस्थितिलाई क्रमभङ्गताका रूपमा व्याख्या गरेका छन्। उनले विपक्षी सांसदहरूले नियमावलीको व्यवस्था नै नबुझेको भन्दै संसदमा प्रधानमन्त्रीको जवाफ खोज्नेहरूलाई सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा प्रश्नोत्तर गर्ने अर्को व्यवस्था रहेको पनि स्मरण गराए। आजसम्म नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने परम्परा कसैले पनि नतोडेको विज्ञहरू बताउँछन्। नेपालका प्रधानमन्त्रीहरूले आफ्नो स्वास्थ्य अवस्था प्रतिकूल हुँदा समेत संसदमा उपस्थित भएर बोल्न सुरु गरेको रेकर्ड छ। 2062-63को जनआन्दोलनपछि 2063 जेठ 4 मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पुनर्स्थापित प्रतिनिधि सभामा महत्त्वपूर्ण घोषणा गर्न उपस्थित भएका थिए। तर स्वास्थ्यका कारण उनी रोस्टमबाट बोल्न सकेनन्। त्यतिबेला गिरिजाका तर्फबाट सभामुख सुभाष नेम्वाङले घोषणा पढेर सुनाएका थिए। उक्त घोषणाले राजाको कार्यकारी अधिकार कटौती गरी प्रधानमन्त्रीमा ल्याउने अनि मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरेको थियो र नेपाली सेनालाई प्रधानमन्त्री मातहत ल्याएको थियो। यस्तै मृगौला उपचार गराइरहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि स्वास्थ्य समस्या हुँदा सांसदहरूले छलफलमा उठाएका प्रश्नको जवाफ दिएका थिए।